त्यही हो, निको होस् छिट्टै भगवान्को कृपाले। त्यही भन्न, मनको जस्तो मुखको जस्तो छुच्चो भयो नि मेरो मन चाहिँ त्यस्तो छैन। त्यही हो, त्यति, अरू त केही भनौँ र रिसको झोकमा जसले नि तपाईँले नि केही भन्यो होला मम्मी, मैले नि केही भन्यो होला, त्यति हो, अरू केही होइन।
पहिलाका सब छोड, अब केही नसम्झ। पहिला अबदेखि आइन्दादेखि अबदेखि राम्रो बाटोमा लाग, राम्रो लाइनमा लाग। यस्तो गरेका थिए यिनीहरूले, यस्तो भयो अहिले भनेर सारा दुनियाँलाई चकित पार राम्रोसँग सही बाटोमा हिँड, त्यसलाई पनि।
जे भने आमा बाउ भनेको आमा बाउ हुन्, या सासू होस् या आफ्नै आमा होस् भनेर हजुरलाई चाहिँ मबाट चाहिँ क्षमा माग्दै ह्याप्पी बर्थडे, धेरै धेरै वर्ष जिउनु, रोग राग सबै निको भएर जाउन्। तपाईँलाई यस्तो हो, हामी बाँचुन्जेल तपाईँलाई पनि देख्न पाम भनेर मनदेखि भनेको हो। भगवान् मान्ने मान्छे हुँ म। मम्मी दर्शन ढोग गरे।
भाग्यमानी।
ह्याप्पी बर्थडे टु you, धेरै धेरै वर्ष बाँच्नु, रोग ब्याध सब निको हुन्। को हो फोन गर्यो?
धन्यवाद।
आमा।
ह्याप्पी बर्थडे आमा।
ह्याप्पी बर्थडे आमा।
ह्याप्पी बर्थडे माइसा।
सासु आमालाई पनि मेरो साइडबाट धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। जे जस्तो भयो होइन, मबाट नि भयो होला, तपाईँहरूबाट नि भयो होला। मम्मीलाई माया चाहिँ जहिले गर्नु बाबु, तिम्रो मैले यति धेरै आफ्नो आँट मारेर नि तिम्रो इच्छा पुरा गरेको छु छोरी। त्यही भएर।
आमालाई रोग व्याध केही नलागोस्, राम्रोसँग बस्नुहोला र कुल भगवान्ले रक्षा गरून् अनि लामो आयु होस्। मेरी आमालाई जन्मदिनको धेरै धेरै शुभकामना है।
Happy birthday to you. मम्मीले मलाई यति गरेर हुर्काएको रहेछ, पापासँग बिचमा यस्तो हुँदा नि भनेर बुझ्दिनन्।
हाम्री आमा, मेरी प्यारी आमा, अनि त्यसपछि मेरी प्यारी छोरी, हजुरआमा र नातिनीको एउटै दिन जन्मदिन परेको छ। एकदमै जन्मदिनको शुभकामना दुवैजनालाई।
अनि ऊ च्या च्या रुन्छ राति, अनि यस्तोमा यसरी हल्लाएर पल्टिन पनि मिल्दैन होइन। कहिल्यै पनि बिर्सिन्न त्यो दिन। आमाको दुध खुवाउने रहर एकदमै धेरै थियो। आमाको दुध पनि खुवाउन पाइनँ, किनभने राम्ररी खुवाइदिने चुसाइदिने मान्छे, सिकाइदिने मान्छे कोही भएन। ल्याक्टोजिनको भरमा हुर्किन् मेरो छोरी होइन। सो मेरो लागि आजको दिन एकदमै इमोसनल छ, एकदमै। हाई गाइस, गुड मर्निङ। अनि आज चाहिँ स्पेसल डे होइन, स्पेसल डे तपाईँहरूलाई थाहा छ, आज चाहिँ मेरो छोरी जन्मेको दिन है। आज माइसा जन्मेको दिन मेरो लागि एकदमै स्पेसल छ, एकदमै स्पेसल छ। कसको प्यारेन्ट्सको लागि चाहिँ स्पेसल नहोला र आफ्नो छोराछोरी जन्मेको दिन होइन। धेरै कुराहरू उतार चढाव हुँदै छोरीलाई यत्रो बनाएँ। सानो हुँदासम्म त हिमेश सरसँगै नै हुनुहुन्थ्यो होइन, 1 वर्ष 15 महिनाकीसम्म। त्यसपछि मैले कति दुःख गरेर होइन, छोरीको भ्यालु बुझ्थिनँ, तर जिम्मेवारी चाहिँ थाहा थियो क्या। छोरी छ भन्ने थाहा थियो, छोरीलाई पढाउनु पर्छ, हुर्काउनु पर्छ भन्ने थाहा थियो, तर चाहिँ छोरी लाइक माया फिल हुन्थेन क्या मलाई, कर्तव्य मात्रै फिल हुन्थ्यो क्या त्यतिखेर आफ्नो है। अनि त्यसपछि छोरी अब 4 इयर्सकी भइन् होइन, कस्तो एक्साइटेड फिल भइरहेको छ, एकदमै खुसी फिल भइरहेछ। कहिले ठुली होलिन् होइन, कहिले मेरो मर्म बुझिदिलिन्, कहिले मेरो लाइक मम्मीले मलाई यति गरेर हुर्काएको रहेछ, पापासँग बिचमा यस्तो हुँदा नि भनेर बुझिदिलिन् भन्ने त्यो मेरो मनमा जहिले पनि लागिरहेको छ कि होइन। अनि कस्ती होलिन् ठुलो भएपछि, मलाई माया गर्लिन् कि नगर्लिन् होइन। मैले उसको खुसीको लागि मैले मेरो हर इच्छा मारेको छु क्या, हर इच्छा मारेको छु मैले उसको खुसीको लागि होइन। पर्सेन्ट भन्न खोज्दा 100%मा 5% चाहिँ मैले राखेर सायद होइन, 5% त म भन्दिनँ, 50% राखेर अरू 50% उमै इन्भेस्ट गरेको छु क्या। यो भन्यो, त्यो भन्यो, यो भन्यो, त्यो भन्यो, हरेक कुरा हरेक इच्छा पुऱ्याएको छु क्या। किनभने मलाई हिजोको दिनमा पनि एकदमै धेरै कि यो खान मन लाग्थ्यो, यो किन्न मन लाग्थ्यो, त्यो किन्न मन लाग्थ्यो होइन। बाटोमा हिँड्दा ससेजधरि अरूले खाएको हेरेर हिँड्न थुक निल्दै हिँड्ने दिन होइन, मेरो छोरीलाई केहीको कमी नहोस् भनेर मैले त्यसरी राखेको छु होइन। हुर्किँदै जाँदा कस्ती होलिन् भन्ने मेरो एकदमै त्यो छ क्या, एकदमै हेर्ने चाहना छ मरिन छु भने होइन। सो ह्याप्पी बर्थडे छोरी, धेरै धेरै प्रगति गर्नु है, अनि धेरै ज्ञानी हुनु, स्टडियस हुनु, एकदम प्योर हार्टेड हुनु, अनि मम्मी जस्तै प्योर हार्टेड हुनु, जे कुरा छ ठ्याक्कै अगाडि बोल्नु होइन। त्यही हो, गरिब आफूभन्दा तल्लो गरिब दुखीहरूको एकदमै धेरै सेवा गर्नु होइन। मलाई पनि एकदमै मैले नोइङली अनोइङली देखाएर नदेखाएर धेरै हेल्प गर्छु मान्छेको, आफूले सकेको, एकदम सहयोगी मनको हुनु होइन। यति भन्दै तिम्रो लागि धेरै ठुलो उपहार त मसँग केही पनि छैन, तर तिमीलाई म सानो सरप्राइज चाहिँ दिन सक्छु होइन। त्यो हो त्यही केक, एउटा सानो केक। अनि त्यसपछि मलाई चाहिँ एकदमै म इमोसनल हुने चाहिँ होइन, मेरो छोरी क्या काखमा हो बाबु भन्दै है, आइसियुमा हिमेश सरलाई पनि छिर्न नदिँदाखेरि एक्लै हो बाबु ओहो बाबु भन्दै, नयाँ मम्मी हो नि त म त, न्यु मम, अनि कहिल्यै बिर्सिन्न किनभने ढाडदेखि तल नचलेको होइन। अनि ऊ च्या च्या रुन्छ राति, अनि यस्तोमा यसरी हल्लाएर पल्टिन पनि मिल्दैन होइन। कहिल्यै पनि बिर्सिन्न त्यो दिन। आमाको दुध खुवाउने रहर एकदमै धेरै थियो, आमाको दुध पनि खुवाउन पाइनँ किनभने राम्ररी खुवाइदिने चुसाइदिने मान्छे सिकाइदिने मान्छे कोही भएन। ल्याक्टोजिनको भरमा हुर्किन् मेरो छोरी होइन। सो मेरो लागि आजको दिन एकदमै इमोसनल छ, एकदमै इमोसनल छ, धेरै कुराहरू याद गर्छु है। सो के भन्नु है, रुन आइहाल्छ छोरीलाई सम्झ्यो भने। आज बाउ आमा एक हुनुमा पनि छोरीको ठुलो हात छ, यस्तो मायालु छ नि छोरी, यस्तो माया गर्छ नि पापा मम्मी दुवैलाई है। ठुलो हुँदै जाँदा नि यस्तै होस्, सानोमा मात्र यस्तो होइन होइन। हामी दुःख सुख उसले भनेका इच्छा पुरा गर्दै जाउँला, तिमी चाहिँ यस्तै ज्ञानी हुँदै जानु छोरी। So love you once more, happy birthday to you. तिमी आज जन्मेको दिन है एकदमै इमोसनल फिल भइरहेछ। बाउ पनि हिजो कति धेरै खुसी थिए, हिजो बेलुका पनि क्या मलाई किन खुसी लागिरह भन्दै छोरीको बर्थडे भन्दा एकदमै खुसी थिएँ। सो let's go. अब छोरीलाई चाहिँ हिजो हामीले 12 बजे सरप्राइज दिने भनेर भनेको थियौँ, तर 12 बजे भएन क्या। किन भएन भन्दाखेरि चाहिँ छोरीको निन्द्रा कचपच हुन्छ भनेर अब अहिले सुतिरहेकी छिन्। अनि उसलाई चाहिँ अब ट्रेन छ नि त, निन्द्रामा उठाएर ह्याप्पी बर्थडे भन्ने, अनि हामीले पनि त्यस्तै गर्ने। ट्याडी चाहिँ सुतिराख्नु भएको, म उठाउँछु छु। लभ you Baba, love you my peanut, I love you so much. पैसा ठुलो भएर यो भिडियो हेऱ्यो भने मम्मीलाई माया चाहिँ जहिले गर्नु बाबु, तिम्रो मैले यति धेरै आफ्नो आँट मारेर नै तिम्रो इच्छा पुरा गरेको छु छोरी, त्यही भन्न चाहन्छु। अहिले त बुझ्दिनँ, ठुलो भएर यो भिडियो हेर्नु र मम्मीलाई पापालाई कहिले पनि हेला नगर्नु होइन। तिम्रो लागि हामीले धेरै दुःख गरेको छौँ, हर कोही तिम्रो इच्छा पुर्याउने कोसिस गरेका छौँ। लभ you बाबु, happy birthday once more. ल हामी चाहिँ सरप्राइजको लागि चाहिँ रेडी हुँदैछौँ।
हिजो साँझ नै दिनुपर्ने होइन, राति 12 बजे म सुतिहालेँ। अनि त्यसपछि रात पनि के डिस्टर्ब गर्दिनँ भनेर भयो, तर उसलाई थाहै छैन लिएर आएको कप केक लिएर आएको अथवा सरप्राइज सानो केक के आज त काटौँ ल। उठा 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 जुरुक्क उठाइदिने समातेर।
हो त्यसो अलिकति नजिक राख न, छोरीको रियाक्सन हेर्नु पर्यो नि होइन बुढो?
हजुर यसरी राख बरु, डाइरेक्ट बाल्यो भने जुरुक्क उठाएर बसाल्थ्यो नि त। रेडी 1 2 3 छोरीलाई जुरुक्क उठाइदिए।
यसरी तिम्रो म जुरुक्क उठाउँछु।
Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear छोरी. Happy birthday to you.
यो छोप्देऊ न। Happy birthday.
Happy birthday, बाबु.
छोरीको बर्थडे हो नि आज। कच्चरी हामीले सरप्राइज सरप्राइज दिएको नि।
सरप्राइज दिएको। आज छोरी त हेरे हेरे बिहान बिहानै।
बिहान बिहान त गुलियो खाने कुरो भयो नि, ल खाऊ।
ह्याप्पी
ह्याप्पी बर्थडे मेरो बाबुलाई।
म पनि।
ल यति खाऊ।
ह्याप्पी बर्थडे छोरो।
Happy birthday.
आमै, मेरो बाबु जन्मेको दिन आज।
मजा आयो? मजा आयो? निन्द्राबाट उठ्ने बित्तिकै हेर्नु नि।
खाना दिनु केही हुन्न, आज बर्थडे हो, बेलुका बिरामी हुन्छ अनि।
बिहान बिहानै? भोलि स्कुल अनि?
भोलि स्कुल छ।
सुरु, बिस्तारैबाट सुरु।
ल हेर्नु, यहाँ हेर्नु न, खाना सुरु भइसक्यो। कट्टु लाएर सुत्छ मेरो बाबुलाई गर्मी भएर आजकल। केही भन्नुहुन्छ मम्मी बाबालाई? Thank you भन्दिनौ?
Thank you mummy papa भन।
भन एकचोटि। तिमीलाई सरप्राइज मन पर्यो माइसा? भन न, पहिला बोल न, सरप्राइज मन पर्यो?
छोरी खाना व्यस्त कि निन्द्रा।
भन न, सरप्राइज
मन पर्यो भन नि छोरा। भन न, बोल। फेरि बोल्दैन बच्चा त। मन पर्यो? Thank you mummy papa भन नि त।
Mummy papa.
Thank you छोरी। ल, सरप्राइज फिनिस्ड।
आज हाम्रो छोरी जन्मेको दिन है, कस्तो इमोसनल। बाबा चाहिँ फेरि हिजैदेखि एक्साइटेड, खुसी, मलाई आज खुसी लागिरह भन्दै दौड्या दौडै हुनुहुन्थ्यो।
ल सकियो। गुड मर्निङ। आजको दिन हाम्रो आमा, मेरी प्यारी आमा, अनि त्यसपछि मेरी प्यारी छोरी, हजुरआमा र नातिनीको एउटै दिन जन्मदिन परेको छ। एकदमै जन्मदिनको शुभकामना दुवैजनालाई धेरै धेरै। कुल रक्षाले, कुल भगवान्ले रक्षा गरून्, प्रगति होस्, उन्नति होस्, आयु लामो होस्, यही नै छ मेरो शुभकामना। उताबाट फोन गर्दैछ दिदीहरूले, फुच्ची दिदीहरूले।
र म सासु आमालाई पनि मेरो साइडबाट धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना।
देखाइदिन्छु है त म।
जे जस्तो भयो होइन, मबाट नि भयो होला, तपाईँहरूबाट नि भयो होला, त्यसको लागि म मेरो साइडबाट भएको चाहिँ क्षमा माग्दै चाहन्छु। जहिले पनि तपाईँले सोचेको जस्तो बुहारी चाहिँ म छुइनँ। जति मुखको त्यो भए पनि म तपाईँहरूलाई एकदम इज्जत, एकदम रेस्पेक्ट, एकदमै धेरै माया गर्छु। हेरौँ, मेरो मन त्यस्तो छैन भन्दै happy birthday to you once again. नातिनी र के अरे हजुरआमाको जन्मदिन चाहिँ एकै दिन परेको छ क्या साथीहरू, म हिमेश सरको मम्मी र माइसाको। अनि सो त्यही हो, क्षमा चाहन्छु। जे भने आमा बाउ भनेको आमा बाउ हुन्, या सासू होस् या आफ्नै आमा होस् भनेर हजुरलाई चाहिँ मबाट चाहिँ क्षमा माग्दै ह्याप्पी बर्थडे, धेरै धेरै वर्ष जिउनु, रोग राग सबै निको भएर जाउन्। तपाईँलाई यस्तो हो, हामी बाँचुन्जेल तपाईँलाई पनि देख्न पाऊँ भनेर मनदेखि भनेको हो। भगवान् मान्ने मान्छे हुँ म, भगवान्को कसम खाएर भन्छु, मलाई त्यस्तो नराम्रो केही पनि छैन, रिसको झोकमा बोल्छु, माया नै लाग्छ भन्दै फेरि पनि ह्याप्पी बर्थडे, धेरै वर्ष बाँच्नु।
ओके। ल आमालाई पनि बिहान छोरीलाई सरप्राइज गरियो भने आमालाई पनि बिहान फोन गरौँ, उठ्छ उठ्दैन, उठ्नु त पर्ने हो। उठ्यो उठ्यो।
आमा।
ह्याप्पी बर्थडे आमा।
ह्याप्पी बर्थडे आमा।
ह्याप्पी बर्थडे माइसा।
आमालाई पनि ह्याप्पी बर्थडे भनेको छ र।
Happy birthday.
Cake दिँदैछ।
केक दिँदैछ है, ल केक समात्दैछ। ल जन्मदिनको धेरै धेरै शुभकामना छ हाम्रो आमालाई। रोग व्याध केही नलागोस्, राम्रोसँग बस्नु होला र कुल भगवान्ले रक्षा गरून् अनि लामो आयु होस्। मेरी आमालाई जन्मदिनको धेरै धेरै शुभकामना है त।
धन्यवाद छ।
ल उठिसक्नुभयो?
सधैँभरि यसरी सम्झिराख्नु।
एकदमै। आमा ह्याप्पी बर्थडे भन।
माइसा।
हजुर भन।
हजुर।
Happy birthday to you Maisa. ठुलो ठुलो मान्छे बन्ने, मलाई माया गर्ने, धेरै धेरै पढ्ने है।
हाँस भन न।
आशा।
आइसक्रिम खान लाग्यो।
आइसक्रिम खाएको नि हिजो।
हो र?
यो त केक हो भन न।
केक र आइसक्रिम हो।
ल ल, मेगा पनि बोल्ने रे।
चिसोमा।
ल मम्मी, दर्शन ढोग गरे।
भाग्यमानी।
ह्याप्पी बर्थडे टु you, धेरै धेरै वर्ष बाँच्नु, रोग ब्याध सब निको हुन्। को हो फोन गर्यो?
धन्यवाद।
धेरै वर्ष बाँच्नु, रोग ब्याध निको होस्, जस्तो जे भए पनि मनको चाहिँ म एकदमै राम्रो छु, नराम्रो कहिल्यै नसोच्नु, यही हो।
सोचौँला त सोच्दैन, नराम्रो के सोचे भए त हामी के गर्थ्यौँ त? नराम्रो सोचेकै छैन मेरो, मैले त एकदम राम्रो सोचेको छु। त्यस्तै राम्रो होस्, तिमी पनि जस्तो छौ नि त्यस्तै, त्यसलाई पनि त्यो यताउति जाने, यताउति के के खाने, त्यो बानी सुधार्नु एकदम तिम्रो हातमा छ त्यो सब।
अनि त्यही हो, अब नि बिरामी हुनुहुन्छ भनेर सुनेको थिएँ।
बिरामी छु खन त, अब त्यस्तो छैन, अब सिरियस त छैन, तर अलि हल्का फल्का लागिरहेको छ।
अनि मैले पिचकारी किनेको नि।
त्यही हो, निको होस् छिट्टै भगवान्को कृपाले, त्यही भन्न। मनको जस्तो मुखको जस्तो छुच्चो भयो नि मेरो मन चाहिँ त्यस्तो छैन, त्यही हो, त्यति, अरू त केही भनौँ र रिसको झोकमा जसले नि तपाईँले नि केही भन्यो होला मम्मी, मैले नि केही भन्यो होला, त्यति हो, अरू केही होइन।
पहिलाका सब छोड, अब केही नसम्झ। पहिला अबदेखि आइन्दादेखि अबदेखि राम्रो बाटोमा लाग, राम्रो लाइनमा लाग। यस्तो गरेको थिए यिनीहरूले, यस्तो भयो अहिले भनेर सारा दुनियाँलाई चकित पार राम्रोसँग सही बाटोमा हिँड, त्यसलाई पनि।
ल ल ल, फोन आयो, राख्नु एकचोटि।
सृष्टि।
बिहान है।
मैले आइसक्रिम नै खाएको, पिचकारी खेलेको।
ए, अरू आज स्कुलमा जाने?
आज नजाने भन न, आज बिदा।
आज बिदा।
ए।
हस् दिदी, अरूसँग नि बोल्छु भन है। के छ भान्जी, ठिक छ?
ठिक छ।
अनि किन नआएको?
ऊ दादाले ह्याप्पी बर्थडे भन्ने अरे।
Happy birthday.
hello Maisha.
दादाजी गरे भन।
दादाजी गरे।
भाग्यमानी, happy birthday to you Maisha.
Thank you भन।
Thank you.
के खाना खाँदै हो?
केक खाँदै, सरप्राइज केक भन न।
Surprise cake.
मामा गरे।
अँ, भाग्यमानी भान्जा।